जय श्रेष्ठले भन्नुभयो, नेपालमा भएको जेनजी आन्दोलनले देशलाई सुधारको संकेतमा ढालेको छ र यसलाई सृजनशील अनि चिन्तनशील बन्न सक्नु चाहिँ पर्छ। उहाँले अन्तर्राष्ट्रिय सन्धि र नीतिको पृष्ठभूमि समेत बताउँदै आन्दोलनबाटै परिवर्तन आउने तर त्यसलाई कसरी व्यवस्थित र सुरक्षित गर्ने भन्ने चाहिँ चिन्तन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
दमकका मान्छेहरू एउटा कारणले मात्रै आक्रोशित भएका होइन रहेछन्। मेयरको कारणले, उपमेयरको कारणले, वार्ड अध्यक्षको कारणले मात्रै होइन रहेछ। सेवा प्रदायक धेरै संस्थाहरूबाट मान्छेहरू प्रताडित भएका रहेछन्। त्यसको आक्रोश कहाँ कहाँ पोखियो? त्यसको आक्रोश पोख्ने ठाउँमा पनि पोखियो, नपोख्ने ठाउँमा पनि पोखियो। अब उपरान्त हामीले यो दमकमा अघि मैले भने युएनओको कथा किन जोडेँ भने अब पनि मान्छेले युद्धको विभीषिकाबाट फेरि पनि मर्न नपरोस् भनेर युएनओको स्थापना भए जस्तै दमकमा यत्तिको हामी मान्छेहरू बसेको ठाउँमा अब दमकलाई कसरी एउटा सभ्य दमक बनाउने, जाति आफ्नो ठाउँमा छ, पेसा आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ, राजनीति आफ्नो ठाउँमा छ, तर दमक तपाईँ हामी सबैको हो। दमक हामी साझा दमक कसरी बनाउने भन्ने बारेमा एकपल्ट हामीले चाहिँ हरेक ठाउँमा व्यापारीले आफ्नो प्रतिष्ठा कसरी कायम गर्ने, हामी निजी विद्यालय सञ्चालकहरूले आफ्नो प्रतिष्ठा कसरी कायम गर्ने, राजनैतिक प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले आफ्नो प्रतिष्ठा कसरी कायम गर्ने, यो बारेमा छलफल गरौँ भन्ने पनि हाम्रो विचार थियो।